सरकारले आउँदो 5 वर्षभित्र उत्पादनका सबै क्षेत्रमा 24 घण्टा विद्युत उपलब्ध गराउने भएको छ। सोमबार जारी भएको नीति तथा कार्यक्रममा लगानी प्रोत्साहन गरी मेची महाकाली, रक्सौल काठमाडौँ, रसुवागढी काठमाडौँ रेलमार्ग निर्माण गरिने तथा कोशी, गण्डकी र कर्णाली नदीमा जल यातायात सञ्चालन गर्न कानुनी तथा संस्थागत वातावरण बनाइने उल्लेख गरिएको छ। 5 वर्षमा 5000 र 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। 765 केबिएको राष्ट्रिय विद्युत प्रसारण लाइन निर्माण कार्यलाई तीव्रता दिइने सरकारले जनाएको छ। यस्तै अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई पनि सँगसँगै अगाडि बढाइनेछ। सरकारले जलविद्युतका साथसाथै सौर्य ऊर्जा, वायु ऊर्जा, भूतापीय ऊर्जाको निर्माण कार्यलाई पनि अगाडि बढाउने नीति तथा कार्यक्रममा उल्लेख छ। विद्युतीय सवारी साधन सञ्चालनलाई पनि सरकारले प्राथमिकतामा राख्ने भएको छ। 5 वर्षभित्र कामका लागि विदेश जाने अवस्था अन्त्य गर्ने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले अब अनुगमनको पनि अनुगमन गर्ने नीति ल्याएको छ। सोमबार संसदमा पेश भएको सरकारको नीति तथा कार्यक्रममा अनुगमनलाई प्रभावकारी र पारदर्शी बनाउन प्रधानमन्त्री कार्यालयले अनुगमन गर्नेहरूको पनि अनुगमन गर्ने नीति लिएको हो। सरकार असल छिमेकी नीतिमा विश्वास गर्ने भन्दै देशभक्तिलाई होच्याउने कुरा सरकारलाई स्वीकार्य नहुने पनि नीति तथा कार्यक्रममा जनाइएको छ।